डोलेश्वर, यता डोलेश्वरतिर।
कता त?
यो बाटो जाउँ न, त्यताको बाटो कच्ची रहेछ। यिनीहरू दही कान्छाले एकपल्ट लगिरहेको थियो, बिर्सेछ के मैले बाटो। यस्तै यस्तै बाटो, यही बाटो हो। के रहेछ पुरै आइतबार।
पालेको छ अरे नि आमा, थाहा छ? कालिज पाल्ने ठाउँ थाहा छ?
होइन, कुरा त उ त्यहाँ हो।
कालिज के कालिज, कालिज। हजुरको घरमा अरू कोही छैन? अरू कोही छैन यहाँ मान्छे? अनि भर्खरको यताउता हिँडेको
कोही छैन, काली पाले थाहा नै छैन यो।
यता यो उसबाट यतातिर आउँदा भन्नुहुन्थ्यो क्या, उताबाट आउँदाखेरि यो बाटोबाट
उतै उताबाट आउँदाखेरि भए उ त्यो मास्त्री हो,
के अरे हो, कसलाई थाहा छ होला त हौ।
मास्त्री होला। कसैले पालेर काली थाहा छैन।
यता पनि मान्छे कोही हुनुहुन्न है। त्यहाँ पसलमा कोही छ कि? कुकुरी त त्यहाँ भयो। कालिज पालेको कता हो?
हजुर,
कालिज पालेको
यहाँ चाहिँ थाहा भएन मलाई।
त्यहाँ मन्दिरबाट यतातिर आउँदाको बाटोमा भन्नुहुन्थ्यो।
ऊ त्यो सूर्यनाथ मन्दिरबाट उतै माथितिर वनतिर होला।
हजुर, वनतिर होला। यो बाटो जान्छ नि होइन?
जान्छ।
कालिज पालेको अलि परतिर जस्तो छ, जाउँ।
उतै गाडी राखेको ठाउँ भनेर भन्छ त्यही होइन?
त्यही रहेछ। हामीले अघि याद गरेन होइन, सूचना लेखेकै रहेछ नि। हामीले अलि हतार गरेछौँ होइन। गलीमा मैले कुरा गराइदिएँ, सबै गराइदिएँ। अहिले मलाई चाहिँ उ गरेँ, अनि त्यस्तो हुँदैन।
यसमा चाहिँ त्यस्तो हुँदैन। त्यसै भएर अर्को ठाउँबाट त्यो मिक्स गर्नु भन्छ नि, इभन कुखुराहरूको पनि त्यस्तै भन्छ नि।
हो, कुखुराहरूको नि, बुढा बाख्राको
एउटा अब हाम्रै उसमा पनि हाड नार्दाको बिहे नगर्नु भन्छन्, चलनै छ त्यो
त्यो त चलन नै छैन। उनै के अरे हाम्रो त मुसलमानहरूको बाहेक अरूको त त्यो छँदै छैन नि, त्यो त हुँदै हुँदैन भन्छ, गर्नु नै हुँदैन भन्छ।
छैन। त्यही त। अब यसमा चाहिँ पार्टिसन गरिरहेको छ हामीले।
ए हजुर,
यो पार्टिसन गर्नुको प्रमुख त्यो ऊ चाहिँ के भने यो भाले र पोथी छुट्याएपछि यो जुन मिटिङ टाइममा जुन प्रब्लमहरू देखिन्छ नि त्योहरूबाट जोगाउनलाई
त्यति बेला चाहिँ जो उनीहरू सेफ हुन् भनेर सजिलो हो।
सेफ हुनु।
ए हजुरहरूले पछि राख्नुभयो यो रुखहरू होइन, राख्दै बस्ने चाहिँ कतापट्टि छ ऊ पर?
बस्ने हो यो यहीँ बस्छ, यो खासमा यत्तिकै बस्ने हो।
ए जङ्गलमा नि यिनीहरू चाहिँ त्यतै त बस्छन्।
यत्तिकै यत्तिकै बस्ने हो।
अब यो तल्लो छ नि तल्लो, यो निम्त्यानलाई चाहिँ तल्लोमा हाल्ने।
हजुर, यो चाहिँ अब स्पेस कन्जस्टेड हुन्छ यो यति मात्रै। अब तपाईँको लेइङ टाइममा धेरै त्यो ऊ हुन्छ भनेर यो लेइङ टाइममा अन्डा दिने टाइममा उतापट्टिका केटीहरू उतापट्टिका केटाहरू।
ए उतापट्टिका चाहिँ केटीहरू, केटाहरू। ए यिनीहरूको चाहिँ अब त्यो एउटा कन्ट्रोल सिचुएसनको लागि हजुरहरूले यो बनाउनु भयो होइन।
हजुर हजुर,
बस्न चाहिँ यिनीहरूलाई घर चाहिँदैन।
घर चाहिँदैन।
अन्डा चाहिँ कस्तोमा पार्छन् त यिनीहरू?
अन्डा तपाईँको अलिकति अब जहाँ यिनीहरूले म सेक्योर छु, मलाई कसैले देखाएको छैन भनेर जहाँ देखिन्छ नि त्यस्तोमा प्रायः अन्डा पार्छ यिनीहरूले।
ए
अब यिनीहरू अब हामीले अहिलेसम्मको स्टडीमा चाहिँ बाहिरै पाइरहेको देखियो, त्यहीतिर
यो भुइँतिरै यिनीहरू स्पेस नपाएर।
स्पेस नपाएर
अनि यहाँ खास गरिकन त तलैसँग लाइन लगाएर छ। अब यसमा पनि सायद मौरीले चाहिँ जुझ्ने त्यस्तोको प्रकोप त्यो
चितुवा आएर चितुवा आएर दुईवटा चितुवा आएर 2 घन्टा बिस्तारै 2 घन्टा
ए हो।
भित्र चाहिँ छिरेन, बाहिरबाट क्रस आएर मात्रै
काकली हो। यहाँ त अब हिँड्न पाएन तल्लो नलाग्ने।
नयाँ मान्छे देखेपछि यो चाहिँ भित्र अब नयाँ देख्छ नि यिनीहरूलाई, अनि यो गतिविधि देखाउनुको कारण चाहिँ
ए ए रेसो यिनीहरू युज टु भएको छन्।
रेहर्सल इन्जान जस्तो रेहर्सल यिनीहरूको।
यिनीहरू आऊ भन्दा चाहिँ हजुरहरूले बोलाएर नजिक पनि आइदिन्छन्।
अब तपाईँको दाना दिएर अगाडि बोलाएर मात्रै यिनीहरू
बक्राउनलाई खेदाएर बक्रिन्छ कि कसरी?
खेदाएरै।
ए त्यही त होइन, यिनीहरूलाई मासु यो आफै
योभन्दा अर्को भयो भने पनि गाह्रै हो।
फेरि मेन्टेन गर्नु
जुत्ने समस्या चाहिँ यतिसम्म वाइल्ड हुन्छ कि अब तपाईँको नमरीसम्म छोडिदिनु पर्छ, नमरीसम्म छोडिदिनु पर्छ कि त्यस्तो
वाइल्ड नै भयो यिनीहरू होइन। एक आपसमा जुत्छ कि एउटाले अर्कोलाई पनि त्यो जोडी जुत्ने जोडी जोडी बनाएर जुत्छ कि कस्तो हुन्छ त्यो ऱ्यान्डम?
एक ऱ्यान्डम जहाँ पनि जोसँग भए पनि तपाईँले अब
उनीहरू चाहिँ अलिक शान्त हुँदो रहेछ छोरीहरू,
छोरीहरू अलिकति सानो त तर जस्तै हो।
फाइट गर्छ उनीहरू पनि। हुन त यिनीहरू जङ्गली भए अब यिनीहरूलाई यो होइन, उनीहरूकोमा चाहिँ ठुलो ठुलो एरियामा राख्छ होला होइन त्यो हजुरहरूले ल्याएको ठाउँ चेकतिर चाहिँ।
चेकमा त अब हामीले सुनेअनुसार चाहिँ अब तपाईँको एउटा गाउँ जस्तै हुन्छ।
हजुर।
अब यो त वाइल्ड बर्ड हो, घरमा डोमेस्टिकेटेड गरिसकेपछि सर्टन एमाउन्ट जस्तो 10% चाहिँ जङ्गलमा छोडिदिनुपर्छ मैले सुनेअनुसार है।
ए हजुर।
अब अनि बाँकी चाहिँ तपाईँले अब ट्रेड गर्न पाइयो, चरा बेच्न पनि बेच्न पाइयो, दाम पनि बेच्न पाइयो। हाम्रो यहाँको जस्तो मासु मात्रै भन्ने छैन होइन, तपाईँको खुट्टाको नङ पनि बेच्न पायो, जिउ पनि त्यो त्यसको चुली पनि बेच्न पायो, सबै बेच्न पाइयो।
ए सबै पायो।
तर सर्टन एमाउन्ट चाहिँ सरकारलाई दिनुपर्ने
त्यो कन्जर्भेसनको हिसाबले पछि त्यो त यहाँ पनि ल्याउँछ।
कन्जर्भेसनको हिसाबले।
जस्तो यहाँ यो अलिक व्यावसायिक हुँदै गएपछि अहिलेसम्मको डर भनेको सबैलाई त्यो गभर्मेन्टले पनि अलिकति हेजिटेसन गरेको कारण चाहिँ के भन्दा यो जुन यो व्यावसायिक रूपमा आएको छ नि, यो फुत्केर एउटा दुइटा जङ्गलमा अरूसँग संसर्गमा आयो भने जङ्गलमा जुन वाइल्ड छ त्यसलाई चाहिँ नष्ट गर्छ भन्ने।
अब यहाँ अब हाम्रो नेपालको हजुर हजुर हजुर
जहिले जस्तो बाख्राको केस त्यस्तो भएको छ कि बाख्रा चाहिँ सुरुमा लोकल बाख्रा थियो हाम्रो, त्यो लोकल बाख्रा चाहिँ अब यो व्यावसायिक बाख्रा पालन गर्ने मान्छेहरूले अरू अरू जातको बाख्रा ल्याएर क्रस गरिदिएर लोकल बाख्रा चाहिँ अहिले अब छैन भन्छ क्या।
हजुर हजुर तर यसको त मेरो स्टडी अनुसार त यसको यो जुन चाहिँ छ नि, जस्तो कुखुरा योसँग मिटिङ हुँदैन, यो कुखुरासँग मिटिङ हुँदैन, यो जङ्गलको हाम्रो जङ्गलको जुन कालिज छ नि त्योसँग यो मिटिङ हुँदैन, जङ्गलको कालिज योसँग मिटिङ हुँदैन।
हो त्यस्तो होला कि भनेर। हजुर हजुर, हुँदैन त्यो त। ए
त्यसो भएपछि त यो पनि नहुनु पर्ने हो।
नहुनु पर्ने भन्ने। तर अहिलेसम्मको डर भनेकै यो हजुरहरूलाई मासुको पर्पोज भनेको नै कारण त्यो हो क्या।
हजुर
मैले सोद्धाखेरि चाहिँ त्यही हो भन्छ। अब यो
उहाँहरूले स्टडी नगरिस्या हो या अब हामीले अहिले नबुझ्या हो होइन।
त्यो त यस्तो हुन्छ स्टडी त, यसको त ग्रोथ नै अब यो विकासे टाइपको भयो नि त।
अब हामीले चाहिँ ग्रेनहरू युज गरिरहेको छौँ होइन।
यो कुखुरा चाहिँ करकराउँदो रहेछ। यो लुइचे र यसको प्रजाति एउटा उस्तै उस्तै होला है।
निचे यसरी लुकेर बस्छ तिनीहरू।
यिनीहरूलाई अलिक झाडी चाहिने भयो।
ऊहरू भएको भन्दा चाहिँ फाइदा चाहिँ
जति जङ्गल भयो यिनीहरूलाई त्यति फाइदा रहेछ। यिनीहरू भर्सक जङ्गलमा लुक्न पायो भने यो हो, यस्तो हो नि त यसको स्टाइल त। यो सानो बच्चो त झन् साह्रो यसले पहाडतिर त्यो पातमै हराउँछ क्या यिनीहरू।
हजुर।
पातमै मान्छेले खेदायो भने यिनी अहिले।